नेपाल सरकारले 2065 सालमा स्थापित देशमा जुन बेरोजगारी समस्या छ, त्यो बेरोजगारी समस्या समाधान गर्नको लागि स्थापित कोष युवा स्वरोजगार कोष हो। यस युवा स्वरोजगार कोषले आफ्ना कार्यहरू गरिरहँदा देशमा रहेका बेरोजगारीहरूको समस्या समाधान गर्नको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। यस कोषको इतिहासमा नै यस आर्थिक वर्ष, जुन आर्थिक वर्ष 78/79 मा युवा स्वरोजगार कोषले नेपाल सरकारले दिएको लक्ष्य 12,000 बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउने जुन लक्ष्य युवा स्वरोजगार कोषलाई दिएको थियो, त्यो लक्ष्य हासिल गरिकन 12,541 जनालाई युवा स्वरोजगार कोषले स्वरोजगार बनाउन सकेको छ। यसरी काम गरिरहँदा विगत एक वर्षदेखि म यस युवा स्वरोजगार कोषको कार्यकारी निर्देशकको भूमिकामा छु। गर्व लाग्छ यस कोषको इतिहासमा नै यस कोषले प्रदान गर्ने विभिन्न सुविधाहरू, त्यो सहुलियतपूर्ण कर्जा होस्, त्यो ब्याज अनुदानको कुराहरू होस्, त्यो बिमा सुविधाहरू होस् र युवा स्वरोजगार कोषबाट कर्जा लगानी गरेर व्यवसायी बनेका, स्वरोजगार बनेका व्यवसायीहरूको वस्तुलाई बजारीकरण गर्ने विभिन्न कामहरूमा यस कोषको इतिहासमा नै एउटा फरक किसिमबाट अलि बढी नेपाल सरकारले दिएको लक्ष्यभन्दा बढी लक्ष्य हासिल गर्न युवा स्वरोजगार कोषले सकेको छ। म कार्यालय प्रमुखको रूपमा, कार्यकारी निर्देशकको रूपमा जुन काम गर्न सकेँ त्यसलाई गर्वका साथ लिन्छु र अझ म अनुरोध पनि गर्छु नेपाल सरकार समक्ष र सम्बन्धित निकायहरू समक्ष युवा स्वरोजगार कोषलाई जति कोषको आवश्यकता छ, फन्डको आवश्यकता छ, कोषको अथवा स्रोत साधनको व्यवस्थापन गर्न सकेको अवस्थामा देशमा रहेको जुन विकराल समस्या छ, बेरोजगार समस्या छ, त्यो बेरोजगार समस्यालाई समाधान गर्नको लागि युवा स्वरोजगार कोषले अझ बढी भूमिका निर्वाह गर्ने सक्दछ। खुसीको कुरा, भर्खरै मात्र सबैजसो राजनीतिक पार्टीहरूले जुन मेनिफेस्टो घोषणापत्र तयार गरेका छन्, पेश गरेका छन् जनता समक्ष, सबैले रोजगार र स्वरोजगारका एजेन्डाहरूलाई उठाएका छन्। मलाई लाग्छ भोलिका दिनहरूमा ती राजनीतिक पार्टीहरूले उठाएका ती योजनाहरूलाई कार्यान्वयन गर्नको लागि युवा स्वरोजगार कोषसँग समन्वय गर्नेछन् र भोलिका दिनहरूमा देशमा रहेको जुन विकराल बेरोजगारी समस्या छ त्यसलाई समाधान गर्नको लागि युवा स्वरोजगार कोषले अझ बढी काम गर्न सक्नेछ र देशले लिएको लक्ष्य हासिल गर्न सक्नेछ भन्ने मलाई लाग्दछ। र यो गरिरहँदा, यसरी कामहरू गरिरहँदा युवा स्वरोजगार कोषले लक्षित व्यक्तिहरूलाई कर्जा लगानी गरेर स्वरोजगार बनाइरहँदा नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक र हाम्रो तालुक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग समन्वय गरेर अझ बढी बेरोजगार समस्या समाधान गर्न हामी सकौँ र राजनीतिक पार्टीहरूले जुन लक्ष्य लिएका छन्, सबैले घोषणापत्रमा पेश गरेका छन् स्वरोजगार सिर्जना गर्ने, रोजगार सिर्जना गर्ने, त्यो लक्ष्य सिर्जना हासिल गर्नको लागि युवा स्वरोजगार कोषले अझ बढी काम गर्न सक्नेछ। म यही कुरो एक वर्ष यो युवा स्वरोजगार कोषमा कार्यकारी निर्देशकको रूपमा एक वर्ष कार्य गरिरहँदा आफूले गरेका कामहरूलाई गर्व महसुस गर्दै भोलिका दिनहरूमा अझ बढी चुनौती छन् र ती चुनौतीहरू हासिल गर्नको लागि सबै पक्षको सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल सरकारले युवा तथा साना व्यवसायी स्वरोजगार कोष, जसलाई हामी युवा स्वरोजगार कोष भन्छौँ, युवा स्वरोजगार कोषलाई चालु आर्थिक वर्षमा पनि 12,000 व्यवसायीहरूलाई, बेरोजगार व्यक्तिहरूलाई व्यवसायी बनाउनको लागि जिम्मेवारी लिएको छ। त्यो लक्ष्य हामीले लिएका छौँ। त्यो लक्ष्य हासिल गर्नको लागि हामीले अहोरात्र ती लक्ष्य हासिल गर्नको लागि काम गरिरहेको अवस्था छ। उदाहरणस्वरूप देशभरिमा माग सङ्कलन गर्ने, बेरोजगार युवाहरूको माग सङ्कलन गर्ने, उनीहरूले उत्पादन गरेका वस्तुहरूलाई बजारसम्म कसरी पुर्याउने, बजारमा ती वस्तुहरूलाई बजारीकरण कसरी गर्ने र बिचौलियाहरूले जसरी जति धेरै बिचौलियाहरूले मार्जिनमा बिचौलियाहरूको भूमिका छ त्यसलाई मिनिमाइज गरेर उपभोक्ताबाट सिधै उत्पादनकर्ता र उत्पादनकर्ताबाट सिधै उपभोक्ताबाट पुर्याउनको लागि सर्ट च्यानल, छोटो माध्यमबाट ती फाइदाहरू लिनको लागि हामी त्यो लक्ष्य लिएर अगाडि बढेका छौँ। र अझ हाम्रो ठुलो लक्ष्य भनेको के छ भने नेपाल सरकारले जति व्यक्तिहरूलाई, बेरोजगार व्यक्तिहरूलाई स्वरोजगार बनाउन खोजेको छ, रोजगार बनाउन खोजेको छ, ती व्यक्तिहरूलाई विदेश पठाएर होइन, नेपालमै उत्पादनसँग उनीहरूलाई समाहित गरेर, व्यवसायसँग उनीहरूलाई समाहित गरेर नेपालमै केही गर्न सक्ने बनाउने र उद्यमशीलता वृद्धि गर्ने क्रममा युवा स्वरोजगार कोष एउटा ठुलो लक्ष्य लिएर अगाडि गइरहेको अवस्था छ।